नेपाल प्रिमियर लिग NPL 2024को Omoda Electrified Player of the Tournament भएका सुदूरपश्चिम रोयल्सका कप्तान दीपेन्द्र सिंह ऐरीलाई ओमोडा E5 deluxe SUV सहित पुरस्कृत गरेको छ। SPG Automobiles Private Limited Omoda and जेइको लागि नेपालमा आधिकारिक वितरकको कम्पनी शारदा ग्रुपले उक्त पुरस्कार दिएको हो। ओमोडा एन्ड जेइको एनपिएलको पहिलो संस्करणका लागि ड्रिभन बाई सह प्रायोजक समेत हो। प्रतियोगिताभरि दीपेन्द्रले 9 खेलमा 227 रन, 9 विकेट, 7 रन आउट गराउँदै आफ्नो टोलीलाई फाइनल खेलसम्म सफलताको यात्रामा पुर्याएका थिए। लिगको समापनपछि आयोजित विशेष समारोहमा ऐरीलाई ओमोडा E5 प्रदान गरिएको थियो। पुरस्कार बापत गाडीमा लाग्ने कर शारदा ग्रुपले बेहोर्ने जनाएको छ। 2024को अगस्तमा नेपालमा सार्वजनिक गरेका अत्याधुनिक विशेषता र आकर्षक डिजाइन सहितका एसयुभीले ऐरीको उल्लेखनीय प्रदर्शनको सम्मान तथा हौसलाको रूपमा काम गर्ने कम्पनीले जनाएको छ। नेपाल प्रिमियर लिगको पहिलो संस्करणका खेलहरू किर्तिपुरस्थित त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा मङ्सिर 15देखि पुस 6 गतेसम्म भएको थियो। क्रिकेटको यो ऐतिहासिक र भव्य लिगमा आधिकारिक ड्रिभन बाई सह प्रायोजकको रूपमा ओमोडा एन्ड जेइको हरेक खेलमा उपस्थित रहेको थियो। ओमोडा एन्ड जेइको र नेपाल प्रिमियर लिगको यो सफल साझेदारीले नेपाल क्रिकेटको सफलता र विकासमा उल्लेखनीय भूमिका खेल्दै नेपालमा खेल क्षेत्रको समग्र उचाइ बढाउने योगदान पुर्याएको कम्पनीले जनाएको छ।